हेलो साथीहरू, सबैजनालाई welcome छ। आज पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु साथीहरू। यस्तो खुल्ला आकाशले हेर्दा चाहिँ अलिकति समस्या भएर है त, एकदम सेतो हिउँ छ, आँखा त नखुल्दो रहेछ क्या। त्यसैले अनि म चाहिँ यसो वरिपरिको भ्यू देखाऊँ भनेर साथीहरूलाई है, म चाहिँ घरबाट यसो बाहिरतिरको देखाइदिन्छु। अनि साथीहरू सबैजनाले हेरेर साथ दिनु होला है। म अलिकति उता माथिसम्म जान्छु, अलिकति माथि पुगेर आउँछु है त म यसो भिडियो बनाएर।
ごめんね、撮ってたのに。Sorry。
यता हुनुहुन्छ है, म चाहिँ जाँदैछु। के कस्तो भयो त सपिङ है त साथीहरू? ल म चाहिँ यसो अलि माथिसम्म पुगेर आउँछु है त। यस्तो छ कि साथीहरू, ओहो बब्बाल, जताततै सेतै सेतो है। म चाहिँ हजुरहरूलाई यताको भ्यूहरू देखाइदिउँ भनेर है। अब नदेख्ने मान्छेहरूलाई त एकदम यस्तो ठाउँ देख्दा पनि रमाइलो लाग्छ नि त, अचम्मै लाग्छ। त्यही भएर म चाहिँ यसो माथिसम्म भ्यूहरू देखाउने छु, देखाउने प्रयास गर्दैछु साथीहरू। हजुरहरूले हेरेर यसो मनोरञ्जन लिनु होला। गाडीहरूको अवस्था त्यस्तो छ। यो त रुख जातिमा पनि सबै सेतै सेतो थियो, आज चाहिँ त्यस्तो छैन है त। ओहो, यता त रोडको अवस्था यस्तो छ है त। म कतातिर देखाउन जाऊँ भन्दा साथीहरू, म माथि गएर आउँछु जेपी ब्याङ्कतिर है साथीहरू। सबैजनाले माया गरिदिनु होला है त आजको यो भ्लग। म बसेको वरिपरि यस्तो छ अवस्था। बिचरा चराहरूलाई पनि बाँच्न धेरै गाह्रो छ। बाटोमा यस्तो छ। भोलिदेखि त काम पनि हिँडाइ हो कि जस्तो लाग्छ है त। ओहो, आँखा खाइदिने कि। ओहो साथीहरू, माथिसम्म यता सोहोरसार हुँदैछ, कम्पनीहरू सफा सफा बनाउँदै। जाडो जाडो छ, माथिको मौसम यस्तो छ, अन्धकार छ माथि त है। ए मैले पैसा पनि ल्याइनँ थुइया, कफी खानु हुन्थ्यो, खत्तम भयो नि त साथीहरू। यस्तो म चाहिँ यसो उता गाउँतिर जानुपर्छ क्या है। गाउँतिर गएर यसो भिडियो बनाउँछु, हजुरहरूले हेर्दै गर्नुहोला। यस्तो रमाइलो छ, घाम हल्का हल्का देखिएको। साइकल लिएर आउनु खोजेको थिएँ, साइकल यहाँ हिँड्दै हिँड्दैन क्या।
त्यही भएर साथीहरू म बसेको ठाउँ त्यस्तै छ, घुम्दा पनि जहाँको कहीँ जस्तो भयो। यसो माथि गएर आउँछु है त साथीहरू, हजुरहरूले चाहिँ हेर्दै गर्नु होला। यस्तो छ त अवस्था त। माया गरिदिनु है, माया देखाइदिनु। यस्तो जाडो भए पनि रमाइलो रमाइलो छ है। त्यही भएर माया चाहिँ देखाउन नभुल्नु होला। यस्तो म चाहिँ हजुरहरूलाई बब्बाल भिडियोहरू देखाउन गइरहेको छु। म गाउँतिर जान्छु यतातिर, कस्तो छ गाउँतिरको मौसम यसो हेरेर देखाइदिन्छु है त। उहाँ चाहिँ हामीलाई यसो मार्केटतिर लैजानुहुन्छ है भन्दा एकदम धेरै खुसी लाग्छ है। यो गाडीमा जानुभएको चाहिँ मैले देखाउन पाइनँ। यसो हामीलाई दुःख पर्दा चाहिँ एकदम सहयोग गर्नुहुन्छ। त्यही हो साथीहरू, मलाई धेरै खुसी लाग्छ। यसो गाउँतिरको भिजिट गराउँछु है त। रमाइलो देखाइदिन्छु है। अब फोटो खिच्न एक्लै भयो, नभए फोटोसोटो यसो खिचिहाल्नुहुन्थ्यो। अब एक्लैले अलिकति मिल्दैन क्या, यस्तो छ अवस्था। यस्तो हेर्नु न त, यो त बाबा यस्तो रमाइलो पो छ त। म गाउँतिरको यस्तो भिजिट बनाइदिन्छु, यस्तो रमाइलो छ नि एरिया त। गाउँतिरको घरहरू यस्तै हो नि त। गाउँतिर कस्तो अवस्था छ यसो देखाइदिउँ भनेर साथीहरू। म चाहिँ बसेको गाउँमा कस्तो भएको छ है, त्यही देखाइदिएको है त साथीहरू। जति पनि साथीहरू हुनुहुन्छ माया गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। साथीहरू यस्तो छ नि त यतातिर त। ओहो, यहाँ त यस्तोमा के चिप्लिने गाडी, बाइक, साइकल जे पनि हिँड्दै हिँड्दैन क्या। यो साइकलहरू के के हुन्छ हुन्छ बिग्रिन्छ साथीहरू। यस्तो गाडीहरू त यस्तो भएको छ। ओहो, यहाँ घरमा हेर्नु त पुरा चुच्चो चुच्चो भएर बसेछ यस्तै। यो चाहिँ म बसेको एरियाको खतरा गाउँ चाहिँ। म यता क्यास्ट्रोलतिर गएर आउँछु। यता देखाउनेछु। अब यतैतिर जान्छु। यो पुल आउँदा नि कस्तो चिप्लेछ क्या, चिप्लो भयो, एकदम साह्रो भयो नि त यो बाटोको त। ओहो।
जाडोमा के भिडियो बनाउँदै हिँडेको भन्दा यसो बाहिरको हावा पनि हल्का चाहिँ लिनुपर्छ कि, रुमभित्र मात्रै बस्नु नि हुन्न। छुट्टीमा माइन्डलाई नि फ्रेस बनाउनुपर्छ। यस्तो छ हेर्नु त अवस्थाहरू त, ओहो खत्रै देखेछ है ठाउँ त। यहाँ त उल्टिन्छ कि हौ, चिप्लो चिप्लो टाइपको रहेछ है साथीहरू। जापानको भ्यू यस्तै छ है त। साथ दिनु होला, मैले अलिकति रेगुलर हेर्नु होला है भिडियो चाहिँ। यहाँ चाहिँ सानो पार्क छ, सानो छ फ्रेस हुने पार्क है सानो। अनि हामीले चाहिँ यहाँ उधारो पनि किन्न पाउँछ है। यहाँ एउटा पसल छ जापानिज बुढी आमाको, त्यहाँ चाहिँ हामीले यदि पैसा नभएको बेलामा है उधारो पनि पाउँछ कि नेपालमा जस्तो उधारो लान। यो बुढी आमाले चाहिँ हामीलाई एकदम विश्वास गरेर उधारो पनि दिनुहुन्छ, नेपालमा जस्तै चल्छ यता यतातिर। यसो यो बेलामा समुद्रतिरको भाग कस्तो देखिँदो रहेछ भनेर निकै पसल भएको चाहिँ यहाँ है त साथीहरू। यहाँ आज बन्द रहेछ पसल चाहिँ, तर हजुरहरूलाई म समुद्रतिरको भाग कस्तो छ यसो देखाउने प्रयास गर्छु। त गाडीको अवस्था त यस्तो छ यार, पुरै छ यार। साथीहरू आज घाम देखिएको चाहिँ भर्खर भर्खरै, यसो हिउँ पर्न छाडेको नै भर्खरै हो। अस्तिदेखि ननस्टप हिउँ परेको थियो, एकछिन पनि बसेन हिउँ। अनि अहिले चाहिँ यसरी खुलेको छ। खुलेको बेलामा यसरी बाटो सफा गर्दा पनि यसरी सेताम्मे छ। हजुरहरूले देख्न सक्नुहुन्छ समुद्रतिरको भ्यूहरू कस्तो छ के छ यसो देखाइदिन्छु भनेर हो साथीहरू। म हिँडेको साइकलमा भएको भए उहिले पुग्थेँ, अहिले फेरि म हिँडेको छु। चिसो चिसो छ मौसम, तर रमाइलो छ। हजुरहरूलाई पनि रमाइलो लाग्यो होला है यसरी। होइन भने नेपालमा यसरी म हिउँमा त कहिल्यै पनि यसरी हिउँ परेको ठाउँमा म कहिले नै गएको थिइनँ है। यहीँ आएर यसरी हिउँ पनि जानेको म मुस्ताङतिर पर्छ होला है। साथीहरू ब्याट्री लो भयो है, म अलिकति पर गएर भिडियो बनाइहाल्छु। साथीहरू यहाँ चाहिँ मेरो फोनको चार्जै सकेछ है, एकदम झ्याउ भयो नि त, ब्याट्री लो छ। म पुग्न लागिसकेको छु समुद्रको छेउमा पुगेर यसो माथि पाखाबाट भ्यू देखाएर भ्लगको अन्तिम गर्छु मैले। ल यस्तो सेताम्मे छ नि आम्मा, ओहो अब धेरै छैन। म चाहिँ रनिङ गरेछु, शरीर एक्सर्साइज गर्नुपर्छ क्या यसो कहिलेकाहीँ। ल आइसकेको छु। यतातिरको यस्तै छ। ल म आइपुगेँ है त साथीहरू, खत्तम भयो।
हेर्नुहोस् त, ए यहाँ त यस्तो अवस्था रहेछ। ए यहाँ त यस्तै डुब्यो नि यहाँ। ओहो, घाम लागेको छ, भ्यू बब्बाल आएको छ यार। यही बेलामा हेर्नु त कस्तो ब्युटी लो भयो है। सबैलाई क्षमा माग्न चाहन्छु। सङ र यस्तो हेर्नु त छालहरू। साथीहरू ल आजलाई चाहिँ भिडियो यति नै है। Bye bye, see you next भ्लगमा भेट्ने छु है त। ल आजलाई यति नै, लङ पनि भइसकेछ है सर्ट भन्दा भन्दा म मेरो एरियाको देखाउँदा देखाउँदै है। ल त साथीहरू आजलाई बाई बाई है। यही हिउँ हेरेर हेर्नुहोस् त यस्तो हुन्छ क्या, पिठो जस्तो छ क्या है। आजको लागि बाई बाई है त साथीहरू। ल आजलाई यति नै।